भाद्र शुक्ल पञ्चमीका दिन मनाइने ऋषिपञ्चमी आइतबार नेपाली नारीहरूले अरुन्धती र सप्त ऋषिको पूजा आराधना गरी मनाएका छन्। र यो ऋषि पञ्चमीका दिन काठमाडौं उपत्यका लगायत देशभरका ऋषिश्वरको मन्दिरमा पूजा आराधना हुने गर्दछ। र अहिले हामी आएका छौँ काठमाडौं उपत्यकाको यो पचली भैरव मन्दिरमा। र पचली भैरव मन्दिरमा यसभन्दा अगाडि आजको दिन निकै नेपाली नारीहरू जुन व्रत बस्नु भएको छ उहाँहरूको निकै भिडभाड, पूजा आजाका लागि भिडभाड हुने गर्दथ्यो। तर आज यो मन्दिर सुनसान देखिन्छ र कोभिड-19 को सङ्क्रमण बढ्दै गएपछि सरकारले दोस्रो पटक निषेधाज्ञा जारी गरिसकेपछि यतिखेर चाहिँ यो पर्व पनि प्रभावित बनेको छ। पञ्चमीका दिन महिलाहरूले नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365वटा दतिउनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्ने गर्दछन्।
हामी बिहानै गएर पूजासुजा गरेर आएको। मन्दिरमा चारैतिर पुलिस बसेको थियो अनि सोधिरहेको थियो। अनि हामी त यसरी घुम्ने पूजा गर्न आएको होइन, तरकारी किन्न आएको भनेर पूजा गरेर आएको।
हजुर, मन्दिर खुला थियो?
छैन, बन्द छ। त्यहीँ बाहिर एक दुईजनाले पूजा गरेर रहेछ, हामीले अनि त्यहीँ पूजा गरेर अनि ढोगेर आएको। अनि घरमै पूजा गरे अनि आएर। अनि
हरितालिका तीजको व्रत एवं पूजा महिला र पुरुष दुवैले गर्ने शास्त्रीय वचन रहे पनि ऋषिपञ्चमी भने महिलाका लागि मात्र गर्नुपर्ने शास्त्रीय वर्णन रहेको छ। रजस्वलाका समयमा छाई छुई लगायत कुनै त्रुटि भएमा ऋषि पञ्चमीका दिन अरुन्धती सहित सप्त ऋषिको पूजा गर्नाले त्यसबाट मुक्ति पाइने धार्मिक विश्वास छ।
आज हामीले बिहान उठेर हैन नुहाइधुवाइ गरेर उता ऋषि मन्दिरै गएको थिएँ जानलाई चाहिँ। त्यहाँ गेट लगाएको थियो क्या, गेट लगाएको भयो भने मान्छेहरूले चाहिँ बाहिर पूजा गरिरहनु भएको थियो, त्यहाँ पुलिसहरू हुनुहुन्थ्यो हैन। अनि हामी पनि गएँ त्यहीँ गेटमै पूजासुजा गरी पूजा गरेर अनि त्यसपछि फर्केको हो। अनि पूजा गरेर यता फर्केपछि अनि हामीले घरमै पूजा गऱ्यौँ कि सबैजना मिलेर घरमै पूजासुजा गरेर रमाइलो गऱ्यौँ भनौँ।
तर हरेक देश यतिखेर कोभिड-19 को चपेटामा परेको छ। त्यसमा पनि नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन र पछिल्लो समय सङ्क्रमण दिन प्रतिदिन बढेका कारणले सरकारले फेरि दोस्रो पटक निषेधाज्ञा जारी गरेको छ। र यो निषेधाज्ञा जारी गरेसँगै नेपालमा जुन यो ऋषि पञ्चमीका दिन श्री ऋषेश्वर महादेवको मन्दिरमा गई पूजा आजा गर्ने प्रचलन रहेको थियो, तर कोभिड-19 का कारण यो प्रभावित बनेको छ। र अहिले हामी छौँ टेकुमा अवस्थित श्री ऋषेश्वर महादेव मन्दिरमा र यहाँ हामी देख्न सक्छौँ गेटहरू लागिरहेको छ र बाहिरैबाट केही गेटमै पूजा आराधना गरिएको छ। तीजको व्रत जस्तै नेपाली नारीहरूले, विवाहित र विवाहित नेपाली नारीहरूले ऋषि पञ्चमीको व्रत पनि बस्ने गर्दछन्। र यस वर्षको कोभिड-19 का त्रासले गर्दा नेपाली नारीहरूले मन्दिरमा आएर पूजा गरेका छैनन् र आफ्नो घरमा बसेर जम्मा भई पूजा आज गरेका छन्। र यति बेला ऋषिश्वर मन्दिरहरूमा, नेपालका ऋषिश्वर मन्दिरहरूमा पनि ताला लगाइएको छ र भिडभाड हुने र सङ्क्रमण बढ्ने डरले सरकारले मन्दिर प्रवेशमा रोक लगाएको छ। र यति बेला कोरोनाका कारण विभिन्न क्षेत्र प्रभावित बनिरहँदा धार्मिक संस्कृति र चाडपर्वहरू पनि यतिखेर प्रभावित बनिरहेका छन्। क्यामेरामा सञ्जय डङ्गोलका साथमा अप्सरा गौतम, काठमाडौँ।